हाई हेलो साथीहरू, के छ खबर काबर? पक्कै पनि कमेन्टमा लेख्नुहोला। आज साथीहरू म एउटा सानो सेयरिङ लिएर उपस्थित भएको छु। पक्कै पनि यो जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज म स्टारसिप रकेटको बारेमा कुराकानी गर्नेछु। एलन मस्कको स्टारसिप रकेट है परीक्षणकै कालमा पड्कियो साथीहरू, के कारण होला, कारण के हुन सक्छ त, यसको बारेमा हामी छलफल गर्छौँ र यो भिडियोमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। सातौं चरणको परीक्षणका क्रममा अर्बपति उद्यमी एलन मस्कको कम्पनी स्पेस एक्सको स्टारसिप रकेट विस्फोट भएको छ। यहाँहरूलाई जानकारी भएको छ कि छैन? जानकारी भएको छैन भने पक्कै पनि जानकारी लिने प्रयास गर्नुहोला। साथीहरू, बिहिबार परीक्षणका क्रममा स्टारसिप रकेटको माथिल्लो भाग यानि कि अप्पर स्टेज रहेको छ, विस्फोट भएको थियो। प्रारम्भिक अनुसन्धानका क्रममा इन्धन चुहावटका कारण यो विस्फोट भएको हुन सक्ने मस्कले बताएका छन्। 403 फिट अग्लो भनेको अर्थ के हो भने 123 मिटर है, 403 फिट अग्लो मेगा रकेट स्टारसिप हिजो दिउँसो दक्षिणी टेक्सासमा रहेको स्पेस एक्सको स्टारबेस साइटबाट प्रक्षेपण गरिएको थियो। यो स्टारसिपको सातौं परीक्षण उडान थियो। उडानको सुरुमा रकेट योजना अनुसार नै अघि बढेको थियो। रकेटका दुई भाग सुपर हेभी बुस्टर र सिप अप्पर स्टेज समयमै अलग भए। सुपर हेभी बुस्टर योजना अनुसार स्टार बेसमा फर्कियो। प्रक्षेपण टावरको चपस्टिक हातहरूले यसलाई छैठौं परीक्षण जस्तै समात्यो, तर सिपको हकमा भने समस्या देखियो। सुपर हेभी बुस्टर अलग भएको केही समयमै 171 फिट अग्लो भनाइको अर्थ के भने 52 मिटर हैन, 171 फिट अग्लो यान एटलान्टिक महासागरमाथि करिब 8.5 मिनटमा टुक्रा टुक्रा भयो। साथीहरू, टकर्स र काइकोस टापुका मानिसहरूले यो दृश्य देखेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। कम्पनीका संस्थापक तथा सीईओ मस्कका अनुसार प्रारम्भिक अनुसन्धानमा अक्सिजन र इन्धनको चुहावट भएको देखिएको छ। रकेटको इन्जन फायरवाल माथिको भागमा चुहावट भएको र त्यसले गर्दा हावा निस्किने क्षमताभन्दा बढी दबाव सिर्जना भएको थियो भनिएको छ। मस्कले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, चुहावटको दोहोरो जाँच गर्नुका साथै हामीले त्यो ठाउँमा आगो निभाउने उपकरण थप्नेछौँ र हावा निस्कने ठाउँ पनि बढाउनेछौँ। अहिलेसम्मको अवस्था हेर्दा अर्को प्रक्षेपण आउँदो महिनाभन्दा पर धकेल्नु पर्ने जस्तो देखिँदैन। स्टारसिपको ऱ्याप्टर इन्जिनमा तरल अक्सिजन र तरल मिथेन प्रयोग गरिन्छ। स्पेस एक्सले सन् 2025मा स्टारसिपलाई धेरै पटक उडाउने योजना बनाएको छ। कम्पनीले यस वर्ष स्टारबेसबाट 25 पटकसम्म रकेट प्रक्षेपण गर्न अनुमति मागेको छ। उक्त दबावका कारण रकेटको पछिल्लो भागमा आगो लागेको र त्यसले गर्दा विस्फोट भएको स्पेस एक्सले जनाएको छ। कम्पनीले यो प्रारम्भिक विश्लेषण भएको र थप अनुसन्धान गरिने बताएको छ। स्पेस एक्सले अमेरिकी सङ्घीय उड्डयन प्रशासन एफएएसँग समन्वय गरी थप अनुसन्धान गर्ने र भविष्यमा सुधार गर्ने प्रतिबद्धता दिएको छ। कम्पनीले स्टारसिप तोकिएको क्षेत्रभित्रै उडेको र यसको कुनै पनि टुक्रा जमिन, पानी वा आकाशमा मानिसलाई असर नगर्ने गरी खसेको जनाएको छ। यद्यपि यस घटनाका कारण केही समयका लागि हवाई उडानमा असर परेको थियो। साथीहरू, एफएएले विमानलाई केही समयका लागि आकाशमा रकेटको भग्नावशेष खसेको क्षेत्रबाट टाढा राखेको थियो, तर केही समयपछि विमान सेवा सामान्य भएको थियो। यो चाहिँ जानकारी रहेको छ साथीहरू है। तपाईँले के भन्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ, आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला। भिडियोलाई लाइक र सेयर गर्नुहोला। यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने दबाएर सब्सक्राइब गर्नुहोस्, किन भन्दाखेरि यस्तै प्रकारको म सानो सानो जानकारीहरू लिएर उपस्थित हुन्छु यो च्यानलमा। तपाईँहरूको समय साथीहरू एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, thank you, धन्यवाद।